केदार नरसिंह मेरा मित्र भएको हुनाले त्यो म भोलि नै छोडिदियो बाबु भनिदिन्छु र उनले छोडिदिन्छन्, म त्यसमा स्योर छु। तर चरित्र हत्या मात्रै गऱ्यौँ क्या हामीले यहाँ जसको पनि। वास्तवमा केदार नरसिंह केसीले सार्वजनिक रूप जग्गा चाहिँ हडपेको रहेछ भनेदेखि त्यसलाई फिर्ता ल्याउने ग्यारेन्टी म यहीँबाट गरिदिन्छु। विनोद चौधरी पाए, विनोद चौधरी लकेटेको छ, कैलाश सिरुवा पाए, कैलाश सिरुवालाई लगेको छ, लाग्दा लाग्दै रवि लामिछानेलाई लकेटेको छ, अनि भोलि सुरेन्द्र केसीले लकेटिँदैन भन्ने के ग्यारेन्टी छ? यो त सार्वजनिक जग्गा मिचेर सार्वजनिक जग्गा हडप्ने त दौर चढ, त्यसैले त मान्छे राजा कि राजा भनिरहेका छन्। राजा भएको दिन्थ्यो घिच्चुकमा यस्तो गर्नेलाई त। विरासतमै भए पनि फटाइ भएको छ भनेदेखि म यहीँबाट भन्दैछु बाबु त्यो जग्गा के हुन्छ दुवाना जग्गा हडपेर। त्यस कारण हाम्रो नेपालीको चाहिँ बानी के हो भनेदेखि मन नपरेपछि लकेटेको लकेटे गर्ने, मन परेपछि चाहिँ बोकेको बोके गर्ने क्या, यो डेन्जरस भयो। केदार नरसिंहलाई यहीँबाट भन्दैछु बाबु तिमीले यो गरेको छ भने तुरुन्त एकतर्फी तिमी घोषणा गरिदियो। केदार नरसिंहलाई लखेट्ने मात्रै कुरा भयो, दुश्मन हो र गाँठे केदार नरसिंह भन्ने केटो हाम्रै साथीभाइ त हाम्रै भाइ छोरो हो, उन्मुक्ति किन गर्नु पर्यो? मैले भने कुनै भाइ छोरो यी सबै त आफ्ना, मैले यो उसको पनि भनेको नि त यो बालुवाटारको। यसमा के भयो भनेदेखि विष्णु पौडेलले 8 आना लिएको रहेछ, त्यो कागज लेख्ने अहिले एउटा सर्वोच्चमा न्यायाधीश छ, उसले 12 आना लिएको रहेछ। मिनबहादुरले 2 रोपनी लिएको छ, एनआरएनले 2 रोपनी लिएको छ, यसरी नै 35-40 जनाले त्यो जग्गा चाहिँ लिएको छ होइन। अब विष्णु पौडेलले फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने, अर्को न्यायाधीश भन्नेले पारिश्रमिक बापत लिएको हुनाले केही भन्नु परेन।
नपर्ने।
अत यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ भन्ने हो त। विष्णु पौडेलले माफ पाउने, अर्कोले माफ पाउने भने बिचरा यी पनि हाम्रै भाइ छोरा हुन्, एकचोटि जम्मैलाई माफी गरिदिने केटा हो, मैले भनिदिएको यो हो क्या।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामीसँग कुराकानीका लागि यति बेला स्टुडियोमा हुनुहुन्छ सदाकै हाम्रो अतिथि प्रोफेसर डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामी विशेष संवाद गर्नेछौँ। अहिले नेपाली कङ्ग्रेसका एकजना नेता जसले सार्वजनिक जग्गा मिचेको विषय अथवा खाएको विषय, त्यो पनि चिहानको जग्गाको विषय बडो चर्चाको रूपमा उठेको छ। रासोपाका सांसदहरूले संसदमा त्यो विषय उठाइसके पश्चात अहिले उहाँले पत्रकार सम्मेलनको आयोजना गर्दै यसको टिप्पणी समेत गरिसक्नु भएको र यसको प्रति उत्तर पनि दिइसक्नु भएको छ। विशेषतः केदार नरसिंह केसीले आफ्नो मानमर्दन हुने किसिमले जुन विषय उठाइएको छ यो पुष्टि गर्नुपर्छ, नगरेको खण्डमा आफू कानुनी रूपमा उपचार खोज्ने भनेर पनि उहाँले अगाडि बढ्नु भएको छ। यो खासमा यो विषय के हो, यो कसरी उठान गरियो? पछिल्लो समय काङ्ग्रेस र रासोपा बीचको जुन प्रकारको टकराव देखिन्छ यो उठाउनका लागि हो अथवा यो वास्तविक रूपमा यो सार्वजनिक जग्गाका विषय जुन बेला बेलामा आइरहन्छन् यो विषयलाई कसरी हेर्न सकिन्छ? हामी महत्त्वपूर्ण विषयमा यसमा कुराकानी गर्नेछौँ र सँगसँगै अहिले राजावादी गणतन्त्रवादीका बीचको जुन टकराव पनि देखिएको छ, सरकार फेरबदलका चर्चा पनि छन्, लगायत संसदमा उठेका विषयका कुरा पनि हामी बहस गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
ल धन्यवाद।
अब सुरुवातमा यहाँसँग मैले कहाँबाट सुरु गरेँ भने एउटा विषय अहिले सरकारी जग्गा अथवा विभिन्न जग्गाहरू हडपेका विषय, अझ राजनीतिक दलका पहुँच भएकै नेताहरूका विषयमा बेला बेलामा प्रश्न उठिरहन्छ। यो बीचमा नेपाली कङ्ग्रेसका एकजना नेता केदार नरसिंह केसीले चिहानको जग्गा, त्यो पनि 9 आना जग्गा उनले खाए भन्ने विषय आएको छ। यो रासोपाका सांसदहरूले आरोप लगाउनु भयो संसदबाटै। अब यस विषयमा उहाँले प्रत्युत्तर पत्रकार सम्मेलनको आयोजना गरेर पनि दिनुभएको छ।
तर अब यो विषयलाई कसरी लिन सकिन्छ? उहाँको मानमर्दन भयो मेरो भनेर पनि उहाँले भन्नुभएको छ, यो प्रमाण बिना बोल्न मिल्दैन भनेर पनि उहाँले यसको प्रतिकार गर्नुभएको छ। खासमा वास्तविक यो के हो डाक्टर साहब, तपाईँले हेर्दा, तपाईँ त यहाँको अझ बढी स्थानीय पहिलादेखि बुझेको पनि विषय भएका कारणले यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
जहाँसम्म यस प्रकरणको कुरा छ, मैले केदार नरसिंहसँग यो बारेमा कुरा गरेको थिएँ र म यहाँबाट पनि फेरि के भन्छु भने वास्तवमा केदार नरसिंह केसीले सार्वजनिक रूप जग्गा चाहिँ हडपेको रहेछ भनेदेखि त्यसलाई फिर्ता ल्याउने ग्यारेन्टी म यहीँबाट गरिदिन्छु, ल्याउने ग्यारेन्टी म यहीँबाट गरिदिन्छु।
ए, फिर्ता ल्याउने ग्यारेन्टी साँच्ची तपाईँ हुनुहुन्छ?
म होइन, साँच्ची म छैन, किनभने यो त 49 सालदेखिको विरासतमा उनले भोग गर्दै आएको जग्गा हो र 56 सालमा मैले कम्पाउन्ड गरेको भनेर उहाँले प्रेस मिटै गर्नुभएको छ। भनेपछि भोगाधिकार मात्रै उहाँसँग हो, हासिल गरेको त विरासतमा हो नि त बाबा। त्यस कारण हाम्रो नेपालीको चाहिँ बानी के हो भनेदेखि मन नपरेपछि लखेटेको लखेटे गर्ने, मन परेपछि चाहिँ बोकेको बोके गर्ने क्या, यो डेन्जरस भयो। अब जहाँसम्म गडबडीको कुरा छ, म केदार नरसिंहलाई यहीँबाट भन्दैछु, बाबु तिमीले यो गरेको छ भने तुरुन्त एकतर्फी तिमी घोषणा गरिदेऊ, होइन भने मैले सुनेको उनले पत्रकार सम्मेलन पनि गरे त्यहाँ।
प्रमाण दिनुपर्छ भनेर उहाँले, यसलाई पुष्टि गर्नुपर्छ भनेर उहाँले
यस्तो अरे नि त, उहाँले यो 49 सालमा किनेको अरे, 56 सालमा कम्पाउन्ड लगाएको अरे, 81 सालमा प्रश्न उठ्यो भनेपछि गडबडी कसले गर्यो त? त्यसकारण उहाँले त विरासतमा गडबडी भएको भए उहाँले यो चिज विरासतमा गर्नुभएको गल्ती हो नि त। तर यहाँ चाहिँ केदार नरसिंहलाई लखेट्ने मात्रै कुरा भयो। दुश्मन हो र गाँठे केदार नरसिंह भन्ने केटो हाम्रै साथीभाइ त हो, हाम्रै भाइचोरो हो। जहाँसम्म फटाइ भएको छ भनेदेखि, विरासतमै भए पनि फटाइ भएको छ भनेदेखि म यहीँबाट भन्दैछु बाबु त्यो जग्गा के हुन्छ, दुवाना जग्गा हडपेर यो बेकारको कुरा हो। यसलाई चाहिँ
त्यो पनि चिहानमा रहेको चिहानको जग्गा भनेर
चिहान त नभन्नु न, यिनीहरू चिहान सबै तपाईँ प्रसुति गृह हेर्नुहोस्, ओम हस्पिटल हेर्नुहोस्, अरू हेर्नुहोस्, यिनीहरू ऊ त्यो नर्विकले नै हेर्नुहोस्, कुन चाहिँ हस्पिटलले र सोकल माथिल्लो तहका सङ्घ संस्थाहरूले यस्तो खालको गल्ती कुन चाहिँले गरेका छैनन् ल भन्नु त। ल यो बाल मन्दिरै भन्नुहोस् के हो त, बाँसबारी नै भन्नुहोस् के हो त, बालुवाटार नै भन्नुहोस् के हो त, सेरा दरबार भन्नु, सेरा दरबार नै भन्नुहोस् के हो त, सर्दु नै भन्नुहोस् के हो त, खर्दु नै के कुरा भन्नुहुन्छ तपाईँहरू? यो त सार्वजनिक जग्गा मिचेर सार्वजनिक जग्गा हडप्ने त दौर चढ, त्यसैले त मान्छे राजा कि राजा भनिरहेका छन्। राजा भएको दिन्थ्यो घिच्चुकमा यस्तो गर्नेलाई त, गुठी सार्वजनिक जग्गा खोला नाला त छुन दिँदैन थियो राजाले त। फलस्वरूप राजाको 29 वर्षमा एउटा पनि चाहिँ सन्धि सम्झौता भएन नि, भयो त ल भन्नुहोस्, कुन भयो ल भन्नु त। ल मान्छेले के भन्छन् भने गण्डकी पनि कोशी पनि राजाकै पालामा भयो, त्यति बेला दलको हस्ती थियो नि त। त्यसपछि कुन चाहिँ सन्धि सम्झौता राजाले गरेको छ ल भन्नु त? महाकाली यता आएर भयो, अपर कर्णाली यताबाट भयो, अरुण 3 यता आएर भयो, अपर कोशी अब हुन खोजिराखेको छ। त्यसकारण मान्छेले ओहो हाम्रो देशको अभिभावक त राजा पो हो कि क्या भन्ने पर्यो मान्छेलाई। रघुजी पन्तले जुन राजतन्त्रको कालो इतिहास लिएर आए, त्यो कालो इतिहास हुँदा हुँदै पनि उनीहरूले त अनुसूची 3 पास गरेको छ नि त। फेरि उनीहरू त झन् ठुलो, आफू पनि सेतो त हुन सकिएन नि त, बाँस कालो हुन देखा यो भयो नि त।
आफू पनि सेतो हुन सकिएन, कालो देखाइयो तर सेतो हुन सकिएन।
यही कुरा उहाँ ज्ञानेन्द्र शाहीले गरिरहेछ। त्यस कारण जुन डिबेट गरिरहेछ
होइन भनेको यो विषय उठ्नु त राम्रो हो नि त। जस्तो यो हडपेका विषय, जग्गा हडपेका विषयहरू
एकदम राम्रो। अब यो त यस्तो कुरा भयो
नर्विकलाई देखाएर अथवा बाँसबारीलाई देखाएर उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने पक्ष होइन।
होइन, उन्मुक्ति किन गर्नु पर्यो? मैले भने कुनै भाइ छ यी सबै त आफ्ना, मैले यो उसको पनि भनेको नि त, यो बालुवाटारको। यसमा के भयो भनेदेखि विष्णु पौडेलले 8 आना लिएको रहेछ, त्यो कागज लेख्ने अहिले एउटा सर्वोच्चमा न्यायाधीश छ, उसले 12 आना लिएको रहेछ। मिनबहादुरले 2 रोपनी लिएको छ, एनआरएनले 2 रोपनी लिएको छ। यसरी नै 35-40 जनाले त्यो जग्गा चाहिँ लिएको छ होइन। अब विष्णु पौडेलले फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने, अर्को न्यायाधीश भन्नेले पारिश्रमिक बापत लिएको हुनाले केही भन्नु परेन।
नपर्ने।
अत यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ भन्ने हो त, दिनु भनेर तोक लगाइदिएको छ कृष्णप्रसाद भट्टराईले। त्यसको सारा प्रपञ्च गरेको छ नापी र मालपोतले। प्रधानमन्त्री आवास विस्तार परियोजना भनेर एउटा प्रोजेक्ट नै बनाइएको छ। पर्ने बेला को भयो? चन्द्रदेव जोशी बिचरा, उसको एउटादेखि दुईटा कोट छैन, त्यो पनि मैले दिएको एउटा चाहिँ, ऊमाथि 9 करोडको घोटाला छ। अब मिनबहादुरको कुरा मैले गरिहालेँ, उसले पैसा लिएर चाहिँ त्यो जग्गा किनेको छ। अब विष्णु पौडेलले माफ पाउने, अर्कोले माफ पाउने भने बिचरा यी पनि हाम्रै भाइ छोरा हुन्, एकचोटि जम्मैलाई माफी गरिदिने केटा हो, मैले भनिदिएको यो हो क्या।
छानी छानी आफूलाई मन नपरेकालाई चाहिँ जेलमा लगेर हाल्ने, टोपबहादुरलाई जस्तो क्या। टोपबहादुर भुटानी काण्ड टोपबहादुरले गरे हो र त्यो त कि बालवाला गृहमन्त्रीले गर्यो, कि निवर्तमान गृहमन्त्रीले गर्यो, कि गृह सचिवले गर्यो, कि प्रधानमन्त्रीले गर्यो, यही हो नि त। अनि टोपबहादुर कसरी जेल पर्यो त? नगर न बाबु, ऊ पनि हाम्रै भाइ छोरो हो, एकपल्ट माफी गरिदियो हो।
भनेको अब यो अन्तिममा यो विषय उठ्छ कि यो एउटाले उठाइदियो, अझ भनौँ राजसपा र काङ्ग्रेसका बिचको जुन यो टकराव अहिले पछिल्लो समय देखिन्छ, यो उठ्ने र उठाउनेको बिचमा मात्रै सीमित रहन्छ कि यो जग्गा साँच्चै तपाईँले भने जस्तो म फिर्ता गर्ने यदि खाएकै हो भन्ने अवस्था आयो भने त्यो फिर्ता हुने अवस्था आउँछ वा राजसपाले त्यसलाई अझ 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 प्रमाणित गर्नुपर्ने अवस्था आउँछ, गर्नुपर्छ।
यो केदार नरसिंहको चाहिँ मैले भने नि 49 सालमा उनले किनेको, यो 56 सालमा कम्पाउन्ड गरेको, 81 सालमा यो विवाद के भयो त? यो 30 वर्ष चाहिँ के भयो त भने नि। जस्तो मेरो पनि त चाराना घर घडेर किने मैले होइन, त्यो चाराना किन्दा गलत एउटा भोगाधिकार, मेरो चाहिँ भोगाधिकार मात्रै भएको, तर त्यसको जुन किन्ने, किनभने त्यो त भोगाधिकार त चेन्ज हुँदै जान्छ नि त। जस्तो तपाईँले पनि एउटा केही किन्नु भएको छ भनेदेखि तपाईँको बुवाले किन्नु भएको होला, बुवाबाट दाजुमा आयो होला, दाजुबाट अर्काकोमा आयो होला, अनि त्यो तपाईँले बेच्नुभयो होला, पाँचौँ पुस्ताले त्यो भोग गर्दैछ भने अनि भट्ट के भट्ट तपाईँको नाम?
मेरो हेम भट्ट।
हेम भट्टलाई पक्ड्ने त, हेम भट्टको चरित्र हत्या गर्ने। अब केदार नरसिंहको हकमा उनको भनेको के छ भने मैले 49 सालमा किने, 56 सालमा चाहिँ पर्खाल लगाएँ, अहिले म माथि यो के भइरहेछ भन्दैछन्। अत यदि नियमअनुसार उनले बेच्ने काम भएको रहेछ भने केदार नरसिंह मेरा मित्र भएको हुनाले त्यो म भोलि नै छोडिदियो बाबु भनिदिन्छु र उनले छोडिदिन्छन्, म त्यसमा स्योर छु। तर चरित्र हत्या मात्रै गऱ्यौँ क्या हामीले यहाँ जसको पनि। विनोद चौधरी पाए, विनोद चौधरी लकेटेको छ, कैलाश सिरुवा पाए, कैलाश सिरुवालाई लगेको छ, लाग्दा लाग्दै रवि लामिछानेलाई लकेटेको छ, अनि भोलि सुरेन्द्र केसीले लकेटिँदैन भन्ने के के ग्यारेन्टी छ? कसैलाई यौन काण्ड लगाइदिएको छ, अहिले तान्ने होइन त युवराज सङ्ग्रौला, हिजो कृष्णबहादुर महरा, अनि सुरेन्द्र केसीको पालो आउँदैन भन्ने के ग्यारेन्टी छ? तपाईँ पर्नुहुन्न भन्ने के ग्यारेन्टी छ? ऊ त्यहाँ सन्दीप लामिछानेलाई सड्याए, पल्सालाई सड्याए, के हो यो नेपाली छोराहरूको मैले भनेको क्या? यो सिद्ध्याउने जुन हामीले कसम खाएका छौँ यो राम्रो भएन। केदार नरसिंहको बारेमा पनि मैले भनिदिएको यति मात्रै हो। त्यस्तो केही भएको छ भने मलाई भन्न हो, चाराना कति हो त्यो त्यहाँ तुरन्त म अहिले त्यो पर्खाल भत्काएर त्यहाँबाट छुट्याइदिन्छु, ग्यारेन्टी ल मेरो यो। कोही रोल्पा र रुकुमका आदिवासीहरूलाई जनयुद्धमा लड्न पठाउने, आफ्ना छोराछोरीलाई लन्डन र अमेरिका राखेर पढाउने जुन हरकत माओवादी नेतृत्वले हिजो गर्यो, अब अहिले पनि तपाईँ देखिरहनु भएको छ। अब तपाईँहरूको पनि छलफलको प्राथमिकता यस्तो ठाउँमा देखिराखेको छ, जबकि विद्यार्थीहरू लडालड गरिराखेका छन्, क्याम्पस प्रमुखहरूलाई चाहिँ ढोका थुनेर आगो लाउने हरकत भइराखेको छ। 18-20वटा सम्बन्धन र आङ्गिक महत्त्वपूर्ण क्याम्पसहरू चाहिँ चुनाव हुन नसक्ने ठाउँमा भनेर पत्र पत्रिकाले चाहिँ चित्रण गरिराखेको चाहिँ पाइन्छ होइन। त्यस कारणले विचार विमर्श छलफलमा आफ्ना बुँदाहरूले प्राथमिकता पाउने, म प्रोफेसर हुँ, स्वभावतः म शिक्षाको कुरा निकाल्छु, युनिभर्सिटीको कुरा निकाल्छु, यति बढी विश्वविद्यालयहरू किन भन्छु, भएकै विश्वविद्यालयलाई राम्रो गर न म भनेर भन्छु। जुन जुन पेसामा हामी नेपालीहरू छौँ ती पेसाहरूलाई नै प्रवर्धन गरौँ न म भन्छु। अब माननीयज्यूहरू चाहिँ यौन पेसालाई जोड दिउँ, त्यसलाई चाहिँ वैधता दिउँ भन्नुहुन्छ, अब त्यो आफ्नो सोचाइको कुरा हो। त्यसकारण मैले उहाँलाई चाहिँ सोधेको त्यो पेसामा पठाउनुहुन्छ कसलाई, तपाईँको लक्षित वर्ग चाहिँ को हो त? त्यसमा तपाईँसँग सम्बन्धित मान्छेहरू पर्छन् कि पर्दैनन् त? त्यसमा तपाईँ आफै त्यो काममा जानुहुन्छ कि जानुहुन्न त?
हो, यसै प्रश्नमा सांसदहरूले जवाब खोजेका छन्। आज पनि भन्नुभयो कोबाट सुरुवात गर्ने त, त्यसो भए तपाईँले राखेको प्रस्तावलाई कोबाट सुरुवात गर्ने भनेर उहाँहरूले भन्नु भएको छ। यसको टिप्पणी गरिसक्नु भएको छ।
भेरी गुड, भेरी गुड। यसको सान्दर्भिकता मिल्यो। अब हामीलाई पनि उनीहरूको जस्तो बोल्नुभन्दा त हामीलाई पनि मुख छोडेर बोल्न आउँथ्यो होला, तर मुख छोड्नु उचित हुँदैन भन्ने हामीलाई लाग्ने हुनाले मैले यति मात्रै भनेको कि लक्षित वर्ग को त, यौन व्यवसायमा जानेको। जस्तो साथीहरूले के भने थाइल्यान्ड र एम्स्टर्डमको हकमा चाहिँ मलाई भनेदेखि त्यहाँ कस्तो रहेछ भने त्यो राम्रो पनि हुन्छ सेयर गर्नु, आफ्नै श्रीमतीलाई कारमा हालेर श्रीमानले कोठीमा ल्याएर छोडिदिन्छ अरे 10 बजे, अनि 5 बजे आफ्नो श्रीमतीलाई उठाउन आउँछ अरे र कारमा राखेर घरमा लिएर जान्छ अरे। मैले यो कुरा सुन्दा पनि आश्चर्य माने।
ए स्कुल टाइम जस्तो बिहान 10 बजी छोडिदिने, 5 बजी लगेर जाने।
जाने र यो नर्मल रहेछ उनीहरूको।
अब त्यो समाज व्यवस्था जस्तो नेदरल्यान्डमा एम्स्टर्डम, त्यो एम्स्टर्डम भन्ने सहरको खासियत नै यौन कर्म हो। मलाई साथीहरूले त्यो यौन बजार घुम्न नै लगे,
ए, यहाँ पनि घुम्नुभयो।
म घुमेँ। अब अर्धनग्न रूपमा चाहिँ युवतीहरू त्यहाँ राखिएका हुन्छन्, तपाईँ चोइस गर्न सक्नुहुन्छ। तर योभन्दा 10 वर्ष अगाडि नै मैले यो चित्र चाहिँ ब्रसेलमा पनि देखाएको थिएँ, बेल्जियममा। त्यहाँ चाहिँ उमेरको आधारमा मूल्य तोकेको हुन्छ, सिसाको उनीहरू सो केसमा बसेका हुन्छन्, कस्ट्युम लगाएर भन्यो भने 20 गऱ्यो भने 35, यसरी।
ए डन।
मैले नै देखेको थियो। गाडीमा चाहिँ म अगाडि बढिरहेको थिएँ, पुरै सबैभन्दा ठुलो भिड चाहिँ त्यो बाटो नै हुन्थ्यो, त्यो मैले नै देखेको। यस्तो अभ्यास छ। अब हाम्रो नेपालमा यो अभ्यासलाई अपनाउने कि नअपनाउने भन्ने सम्बन्धमा ती माननीयले चाहिँ भनेको कुरा हो त्यो। अब त्यसमा तपाईँलाई कस्तो लाग्छ, अर्कोलाई कस्तो लाग्छ, त्यो डिस्कोर्सको विषय हुन चाहिँ सक्छ। तर नेपालीहरूका लागि यो कुरा चाहिँ नौलो चाहिँ भयो, किनभने यो मैले पो देखेको हुनाले त्यो कुरा मैले तपाईँसँग सेयर गरेँ। तर म सरको प्रोफेसरले त यी दुईटा तिनवटा मुलुकहरू घुमेको छैन अथवा घुमे पनि यो चिज देखेको छैन भने त उसले त यो कुरालाई त आश्चर्य मान्ने भयो। मेरो लागि यो आश्चर्य होइन, यस्तो छ।
होइन, जस्तो अघि यहाँले श्रीमतीको कुरा गरिरहँदाखेरि श्रीमानले नै छोड्ने भन्ने कुरा त आश्चर्यजनक हो, किनभने हाम्रो लागि त अझ बढी नयाँ नौलो कुरो पनि हो। त्यो स्थिति यो देशमा जस्तो बनाउनका लागि त्यो त्यहाँ अवस्था के रहेछ डाक्टर साहब, के पाउनुभयो तपाईँले? त्यो परिस्थिति चाहिँ के कसरी बनाएर रहेछ?
त्यहाँ त्यसको उत्तर मैले दिन सकिनँ, किनभने समृद्ध मुलुक हो नेदरल्यान्ड पनि, उत्तिकै समृद्ध मुलुक हो बेल्जियम पनि, चाइना त तपाईँलाई नै थाहा छ, सबभन्दा सुरक्षित यौन व्यवसाय चाइनामा हुन्छ, जबकि त्यो कम्युनिस्ट कन्ट्री हो। म केही वर्ष अगाडि साङ्घाई पुगेको थिएँ, हामी बजार घुम्न गयौँ, फर्केर आउँदाखेरि हाम्रो कोठाको तलबाट चाहिँ यो भिजिटिङ कार्ड नग्न तस्बिर सहित टेलिफोन नम्बर सहितको भिजिटिङ कार्ड चाहिँ त्यहाँभित्र छिराइएको थियो। त्यसको सङ्केत चाहिँ त्यही थियो, तपाईँलाई महिला चाहिन्छ, यौनकर्मी चाहिन्छ भनेदेखि ठेगाना यो हो, हाम्रो अनुहार यस्तो छ। अन्त कमन कुरा हो यो त।
ए तस्बिर सहित।
यस मैले यो साङ्घाईको कुरा गर्दैछु। मलाई कुनमिङ भने कि कुन चाहिँ सहर भने चाइनाको संसारको सबैभन्दा सुरक्षित यौनकर्मी पाइने सहर हो र त्यसको लागि अमेरिका युरोपदेखि मानिसहरू यौन प्यास मेटाउन चाहिँ त्यहाँ जान्छन् भनेर। भनेपछि यो त कमन कुरा भयो अहिले त। जुन तपाईँलाई मैले चाइनाको, साङ्घाईको, कुनमिङको, एम्स्टर्डमको, ब्रसेलको कुरा गरेँ, अब यो सब कुराले चाहिँ यो कमन कुरा हो भन्ने देखिन्छ
भनेको यसले त अब यो एउटा पाटो भयो, यो व्यवसायका कुरा भए। अहिले पनि कहीँ कतै भन्दाखेरि अब त्यो लाग्न सक्छ, खुलेआम रूपमा नभए तापनि अझ प्रहरीका हामीले पनि प्रहरीले समातेका कुराहरू बाहिर आइरहन्छन् बेला बेलामा समाचार। यो देशको अर्थतन्त्रसँग जोडिने अथवा देशको पर्यटन प्रवर्धनसँग जोडिने, जसरी सांसदजीले भन्नुभयो, यसले अर्थतन्त्रलाई पार्ने प्रभाव हो, अर्थतन्त्रलाई देशलाई पार्ने प्रभाव अथवा असर अथवा त्यसले बेनिफिटका कुरा गर्नुपर्दा त्यो हाम्रो देशका लागि त्यसले साँच्चै पारेर अथवा भोलि ठुलै भइहाल्ने अवस्था पनि देखिन्छ र त्यस्तो डाक्टर साहब?
होइन। अब त्यस्तो अभ्यास छ क्या बाहिर, जस्तो अघि मैले भनेका मुलुकहरू खास गरी थाइल्यान्ड र नेदरल्यान्डको चाहिँ आयको मुख्य स्रोतै यही हो। प्रभाव त पारेको देखियो।
ए आम्दानीकै मुख्य स्रोत भनेकै,
ती मुलुकको विकासको मुख्य स्रोतै यही कुरा हो, त्यो इस्टाब्लिस कुरा हो त्यो।
अनि घुम्न जाने पनि त्यसै अलि बढी।
बस पर्यटन भनेकै त्यही हो, त्यही कामको लागि जाने हो। र नेचुरल्ली यसले चाहिँ राजस्वमा फरक पार्ने नै हुन्छ होइन। यो हिसाबले होइन भन्न त सकिएन, तर हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो अभ्यास, हाम्रो मनोबनोटको सापेक्षतामा यो बस अहिले चलाइनु कतिको उपयुक्त भन्नेमा डिबेट गर्न नसकिने होइन। अब मलाई भन्नुहुन्छ भने यसलाई म उपयुक्त ठान्दिनँ, तर बस विचार विमर्श नै गर्नुहुन्न भन्ने कुरा पनि फेरि त्यो पाखण्डपूर्ण नै हुन्छ।
भनेको तत्कालको हिसाबमा डाक्टर सुरेन्द्र केसीलाई पनि यो विषय यो तत्काल उपयुक्त छैन।
म चाहिँ बहस विचार विमर्शलाई निषेध गरिरहनु किन पर्यो र भन्ने चाहिँ ठान्छु। तर ती माननीयले यो उठाएको जुन विषय हो त्यो सान्दर्भिक हो चाहिँ म भन्न ठान्दिनँ। प्रचण्डले पनि लात्तले हान्छु भने कहाँ हो त्यो? त्यो सुनिरहेछौँ नि त हामी।
आइजिपीको जिब्रै थोप्नुपर्छ भन्ने।
त्यो अर्को प्रवक्ताले नै भनिरहेछ। जब त्यो माथि त्यो तहबाट उहाँ राजा नै मूर्ति चोर र चाहिँ भाइमारा हो, सुन तस्कर हो भनिरहेछ। त्यो भन्ने त्यो तहका नेताले त्यो भन्दा अब यी त रघुजी कुन चाहिँ माथिल्लो तहका हुन्, ज्ञानबहादुर शाही कुन चाहिँ माथिल्लो तहका नेता हुन् त?
होइन, भनेको अहिले यो विषयलाई लिएर जस्तै पुराना दलका नेता अथवा सत्ता पक्षले एउटा नयाँ युवा अझ भर्खर संसदमा गएकाहरूलाई यसरी एउटै प्रोटोकल हेर्दा त सांसद सांसद हुनुहुन्छ, तर तिमी भन्ने शब्द अथवा इतिहासका कुरा ह्याहुँका कुरा गरिरहँदाखेरि यसले के के सन्देश दिइरहेको छ अथवा यहाँ को सही को गलत भन्ने किसिमको पनि अहिले जसरी चर्चा भइरहेको छ, डाक्टर साहबले हेर्दा ठ्याक्कै भन्नुपर्दा यसलाई कसरी हेर्न सकिन्छ?
अनि यो त को सही को गलतको नेपालमा लडाइँ नै छैन नि त। यसमा त गलत गलत बिचको लडाइँ मात्रै छ नि त। यो देशमा सही र गलत बिचमा लडाइँ छ त यहाँ
यो भनेको को भन्दा को कम भन्ने मात्रै छ।
मात्रै छ नि। जस्तो यही भनौँ न, तपाईँ प्रचण्डहरू रक्तचन्दन गर्ने, गैर कानुनी रूपमा ल्याएका गाडीहरूलाई चाहिँ कानुनी नम्बर गरिदिने, हतियारै लिएर चाहिँ सदनभित्र जाने, सुन तस्करी, एमालेका महासचिवले नै अहिलेसम्म 8 क्विन्टल सुन ल्याइसक्यो माओवादीले भनेको छ। उनीहरूका सबै छोराहरू चाहिँ जेल सजाय भोगिराखेका छन्, कोही सहकारी ठगीमा छन्, कोही तस्करीमा छन्, कोही भुटानीमा छन्, छन् होइन त। उनीहरूको व्यवहार यो छ भने अभिव्यक्तिमा हामी लडाइँ लडिराखेका छौँ। जब उनीहरूको व्यवहारै यो छ भने अभिव्यक्तिमा लड्नुको के अर्थ छ? मान्छेको व्यवहार जे हो अभिव्यक्ति त्यस्तै हुन्छ अथवा त्यस्तो अभिव्यक्ति उसले दिन्छ जस्तो व्यवहार ऊ भोलि गर्नेवाला छ। त्यो कुराको बिचमा त ठुलो तालमेल छ। अब किन यस्तो छ त भन्ने प्रश्न आयो। यसमा दुईटा कुरा चाहिँ मैले देख्दा उत्तर लायक हुन्छन्। पहिलो कुरा, उनीहरूको शैक्षिक र सांस्कृतिक धरातल एकदमै कमजोर छ। शैक्षिक र सांस्कृतिक धरातल कमजोर भएपछि कुन टर्मिनोलोजी प्रयोग गर्ने, कुन मर्यादालाई प्रयोग गर्ने, कसरी बोल्ने भन्ने शिष्टाचार थाहा हुँदैन, किन शैक्षिक र सांस्कृतिक धरातलै कमजोर छ नि त। पहिलो कुरा यो हो। दोस्रो कुरा, प्रतिनिधित्वको जुन प्रणाली छ त्यो प्रतिनिधित्वको प्रणालीको आधार चाहिँ के छ त हाम्रो देशमा? जस्तो हरुवा चरुवा चुनावै नजितेकाहरू अरूलाई पनि भनिरहेको छ ज्ञानेन्द्र शाहीले, वार्ड अध्यक्षमा तपाईँ लडेर देखाउनुहोस् अनि कुरा गर्नुहोस्, कुन चाहिँ एउटालाई भनि नै रहेछ। प्रेम सुवालको कुरा त हामीले अघि पनि गरिहाल्यौँ। माओवादी त त्यहीँ तलमाथि भयो भनेदेखि
राष्ट्रिय सभा भनेको वृद्धाश्रम हो, वृद्धहरूलाई जम्मा गर्यो भनेर पनि उहाँले भन्नुभयो। खेत प्रस्ताव पनि त्यहाँबाट पारित भएको थियो केही दिन अगाडि।
त्यो वृद्धाश्रम भने त्यो सेन्सले भनेको होइन, त्यो चाहिँ अकर्मण्य मान्छेहरू थुप्रे भनेको हो।
होइन, भनेको ज्ञानेन्द्र शाहीले हरुवा भनेको हार्दाखेरि अब राष्ट्रिय सभालाई एउटा प्रयोग गर्ने थलो छँदैछ नि भन्ने किसिमले भन्नुभयो तपाईँले भने।
त्यो ज्ञान त्यो मैले भने हो, त्यो त उनले त वृद्धाश्रम मात्रै भनेको छ। त्यसमा मैले कसरी खण्डन गरेँ पहिले भने, वृद्धाश्रमको मात्रै कोणबाट हेर्ने हो भने त तीभन्दा बुढा मान्छेहरू त ती छन् र उनकै पार्टीका मान्छे होइन। पशुपति शमशेर जावारा भनेको 82 वर्षको उमेर सबैभन्दा वृद्ध भएको हुनाले त्यो हाउसको शपथ ग्रहण नै उनको नेतृत्वमा भएको त जम्मैलाई थाहा छ त। भनेपछि राष्ट्रिय सभा मात्रै वृद्धाश्रम भन्ने कुरा त मिल्दै मिलेन नि त। हरुवा चरुवा भन्ने कुरा बरु त्यहाँ मिल्न खोज्छ, किनभने अधिकांश चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्। त्यो मैले भन्दै हो नि त। उनले त वृद्धाश्रम भयो भन्थे, वृद्धाश्रम होइन नि, त्यहाँ वृद्धमा सबैभन्दा कम उमेरका अनेक किसिमका भनौँ न, अहिले छेडपेच होला, फेरि के के जाति होला, हामी देखिरहेछौँ त कस्ता कस्ता मान्छे त्यहाँ पुगिरहेछन्, त्यहाँ पनि कस्ता कस्ता उमेरका मानिसहरू छन्। सबै चित्रुके नै कुन सा जवान हुन् त फेरि 84 भन्दा माथि नै होला नि त।
भनेको संसदमा अहिले ज्ञानेन्द्र शाही जसरी जानुभयो अलि बढी हाइलाइटको पात्र अथवा उहाँले उठाउने विषयवस्तु संसदमा सत्ता पक्षका लागि भारी परेकै हुन्, भारी परेको अवस्था हो।
भारी केही परेको छैन, केही भारी पर्छ, किन भारी पर्छ? एको लज्जा परित्यक्तै सर्वत्र विजयी भवेतम। यिनीहरू नाङ्गा भए पनि यिनीहरूलाई केही भारी पनि हुँदैन, केही पनि हुँदैन, ह्या गर्छन्, त्यही मन्त्री पदको लागि मरिहत्ते गरे हो, सिद्धो कुरा। के को भारी परेको छ? उनीहरूले विचार विमर्श गरेका छन् र त्यसलाई हामी हेरिराखेका छौँ, यति मात्रै कुरा हो। र त्यो त विचार विमर्श गर्ने थलो नै हो, छलफल विचार विमर्श गरिरहेछौँ छन् उनीहरू, हामीहरू देखिरहेका छौँ, त्यसलाई हामीहरू मूल्याङ्कन गर्छौँ। जनताले पनि त्यही अनुसार मूल्याङ्कन गरेर त्यही अनुसार उनीहरूलाई भोलि कहाँ राख्ने भन्ने कुरा जनताले पनि सिके भनेदेखि त्यसको एउटा अर्थ हुन्छ। होइन भने केटाकेटी आए, गुलेली पड्काए, मटेङ्ग्राको सत्यानाश भने जस्तो मात्रै हुन्छ, के फरक पर्छ? त्यहाँ कोही यस्ता सांसदहरू यस्ता छन् जसले एक शब्द पनि तपाईँ बोलेको सुन्नुहुन्न 2 वर्षको अन्त, इभन ए सिङ्गल वर्ड।
हस्, समय संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।